अब तपाईँहरूलाई आह्वान।
हजुर, एकदम व्यस्त समय। सम्माननीय प्रधानमन्त्रीज्यू, आज यहाँको व्यस्त समय कारण पनि हामीलाई समय दिनुभयो। हामी गेसो केन्द्रीय कार्य समिति तर्फबाट हजुरलाई धन्यवाद टक्राउन चाहन्छौँ। र आज गेसोले 2047 सालदेखिको करिब 27 वर्ष अनवरत रूपमा बेलायतले गरेका विभिन्न विभेदको विरुद्धमा आन्दोलन गर्दै केही उपलब्धिहरू पनि अहिले प्राप्त गरेका छौँ यति बेला। र यो हुँदाहुँदै पनि अझ हामीले समानताको कुराहरू उठाइरहेको यो सन्दर्भमा अझै पनि हामीले केही कुरोहरू एउटा राष्ट्रको तर्फबाट पनि र एउटा यो वर्गको तर्फबाट पाउनु बाँकी नै छ। त्यसो भएको हुनाले हामीले केही नयाँ चार पाँचवटा बुँदाहरूमा नेपाल सरकारको तर्फबाट पनि ध्यान आकर्षण गराउनको निमित्त पनि आज हामीले समय लिएको हो। र यो जुन अहिले त्रिपक्षीय सन्धिको कुरा छ, जो त्रिपक्षीय सन्धि चाहिँ हामीले हाम्रो तर्फबाट भनिरहेको के हो भन्दाखेरि चाहिँ यो त्यति बेलाको एउटा तत्कालीन समयमा परिस्थितिमा गरिएको एउटा सम्झौता थियो। किनभने भारत चाहिँ के अरे त्यति बेला अधीनस्थ भूभाग नै थिए र नेपालको तर्फबाट पद्म शमशेर जबराले सिग्नेचर गर्नुभएको छ। भारतको तर्फबाट एउटा कर्नल कुमार दयासिंह बेदी र बेलायतको तर्फबाट एउटा नाम नखुलेका एससिबी साइमनले गर्नुभएको छ। र त्यो हामीले त्रिपक्षीय सन्धि होइन त्यस अर्थमा, किनभनेदेखि चाहिँ तिनै देशको राष्ट्र प्रमुखको सिग्नेचर छैन एउटा। दोस्रो चाहिँ 30 सेप्टेम्बर 2008मा हामी गेसो गोर्खा भूतपूर्व सैनिक सङ्घले जुन मुद्दा हाल्यौँ त्यो मुद्दामा चाहिँ त्यहीँकै सम्मानित उच्च अदालतले यो जुन त्रिपक्षीय सन्धि छ यो चाहिँ अनलफुल, इलिगल र इरासनल हो। त्यसो भएको हुनाले बेलायत सरकारले नयाँ नीति ल्याएर गोर्खाजहरूले समानताको व्यवहार गर्नु भनेर जुन निर्देशन दियो त्यो निर्देशन अनुसार पनि हामीले त्यसलाई चाहिँ यो खारिज भइसकेको अथवा यो निष्क्रिय छ भनिरहेको एउटा सन्धि हो। त्यसो भएको हुनाले अहिलेको यो परिप्रेक्ष्यमा नेपाल सरकार र बेलायत सरकारले दुवै देश बसेर एउटा द्विपक्षीय सन्धि होस्, हिजोको गल्तीलाई करेक्सन गर्दै र अबको युग सुहाउँदो आफ्नो नागरिकको लागि नेपाल सरकारले यस विषयमा चाहिँ सन्धिद्वारा द्विपक्षीय सन्धिद्वारा चाहिँ समाधान होस् भन्ने हाम्रो एउटा छ। दोस्रो भनेको यो अत्यन्तै विडम्बनाको कुरा कि हामी बेलायती सेनामा कार्यरत भएर अवकाश पाउँछौँ। अवकाश पाइसकेपछि हामीले पाउने निवृत्ति भरण जो पेन्सन छ त्यो अहिले भारतीय रिजर्भ ब्याङ्कमा जान्छ। भारतीय रिजर्भ ब्याङ्कबाट मात्रै नेपाल राष्ट्र ब्याङ्कमा आउँछ अनि 1 रुपियाँ 60 पैसाको दरमा सटाइ भएर अनि मात्रै हामीले पेन्सन पाउँछौँ। त्यसो भएको हुनाले त्यो पेन्सन चाहिँ स्टर्लिङ पाउन्ड अथवा हार्ड करेन्सीमै नेपालको राष्ट्र ब्याङ्कमा आओस्, किनभने स्वयं व्यक्तिलाई पनि फाइदा हुनेछ, राष्ट्र अथवा सरकारलाई पनि फाइदा हुनेछ। त्यसो भएको हुनाले नेपाल सरकारको तर्फबाट के अरे बेलायत सरकारसँग बसेर द्विपक्षीय सन्धिद्वारा चाहिँ हाम्रो पाउने जुन हार्ड करेन्सीमा पाउने पेन्सन चाहिँ सिधै नेपाल राष्ट्र ब्याङ्कमा होस् भन्ने हाम्रो अनुरोध छ। तेस्रो चाहिँ हामीलाई यहाँनिर बेलायती सेनाबाट केही साहबहरू आउनुहुन्छ, आइसकेपछि पहाडी क्षेत्रमा हामीलाई सिलेक्सन गरेर पोखरा ल्याइन्छ। पोखरा ल्याइसकेपछि केही सङ्ख्यामा भर्ती गर्छन्। भर्ती गरिसकेपछि जस्तो बेलायत सरकारले कति चाहिन्छ लगेर जान्छ र सिङ्गापुर गभर्मेन्टले पनि पोखराबाट नै छुट्याइन्छ, 130, 90 जना कति चाहिन्छ सरकारलाई त्यसरी छुट्याइन्छ। त्यो कुरो चाहिँ अहिले नेपाल सरकारलाई अब कतिको त्यसमा जानकारी रहेको छ हामीलाई थाहा भएन। तथापि यदि सिङ्गापुर सरकारलाई पनि चाहिएको हो भने नेपाल सरकारद्वारै डाइरेक्ट डिलिङ होस् भन्ने हाम्रो माग छ। किनभने त्यहाँ चाहिँ अरबौँ अथवा खरबौँ त्यहाँ चाहिँ एउटा भनौँ न कमिसनको एउटा उभिराखेको अवस्था छ। त्यस्तै गरेर हामीलाई बेलायत पुऱ्याइसकेपछि एउटा बटालियन 1000को सङ्ख्यामा करिब ब्रुनाई सरकारलाई पठाइन्छ। ब्रुनाई सरकारलाई पठाइसकेपछि उसकै नागरिक त्यहाँ लिएर जति खर्च हुन्छ त्यो खर्च बराबरको चाहिँ गोर्खाको टाउको गरी गरी लिन्छ बेलायत सरकारले। अनि पैसा मुनाफा कमाएर बेलायतमा लान्छ, सर्टेन पर्सेन्ट चाहिँ गोर्खाहरू त्यहाँ कार्यरत गोर्खाहरू चाहिँ स्यालेरीको रूपमा दिइन्छ। भनेपछि मिलियन्स मिलियन पाउन्ड चाहिँ बेलायतमा लगिन्छ। त्यो पाउन्ड चाहिँ हामीले यहाँ ल्याउन सकियो भने राष्ट्रको निम्ति पनि फाइदा। त्यसो भएको हुनाले बेलायत सरकारले यो दुवैतर्फको चाहिँ सन्धि सम्झौता गरेर चाहिँ डाइरेक्ट डिलिङ होस् भन्ने हाम्रो तेस्रो छ। चौथो भनेको अब अहिले हामी कथित भनौँ या त्यति बेलाको तत्कालीन सम्झौता भनौँ, जे भने पनि त्यो सम्झौता अनुसार नेपाल सरकार र बेलायत सरकारकै बिचमा भएको सन्धि सम्झौता अनुसार गोर्खाहरू चाहिँ अहिले बेलायत पुगिरहेको अवस्था हो।
तर अहिले हालै हेर्दाखेरि कस्तो किसिमको एउटा भइरहेको छ भने 2072को संविधानको अनुसार जुन गोर्खाजहरूलाई हेर्ने दृष्टिकोण चाहिँ क्लियर हामीले पाएनौँ। किनभने हामी एनआरएन होइनौँ, किन भन्दाखेरि चाहिँ हामी चाहिँ सरकारकै तर्फबाट गएका मानिसहरू हौँ अथवा त्यो समुदाय हो, जसले गर्दाखेरि चाहिँ नेपाल सरकारले एनआरएनकै प्याकेजभित्र चाहिँ त्यो परिभाषाभित्र नराखिकन ब्रिटिस गोर्खाहरूलाई हेर्ने एउटा दृष्टिकोण अथवा प्याकेज गरेर, किनभने त्यहाँनिर चाहिँ हाम्रो सन्ततिहरू सन्तानहरू त्यहाँ हुनेछ। त्यसो भएको हुनाले पछि आएर हामी यो देशको लागि पनि हरेक चिजमा अथवा राजनीतिक क्षेत्रमा होस्, कुनै क्षेत्रमा होस्, हाम्रो के अरे जुन अधिकार चाहिँ सुनिश्चित होस् र सन्तानहरूको लागि चाहिँ दोहोरो नागरिकता हुनुपर्छ भन्ने हामीले चाहिँ के अरे एउटा नेपाल सरकार मार्फत चाहिँ हामीले ध्यान आकर्षण गराउँदैछौँ। अर्को कुरो भनेको गोर्खा भर्तीको वैधता अहिले कुन सन्धि सम्झौता अनुसार गरिराखेको छ कसैलाई थाहै भएन हामीलाई, किनभने त्यहाँ अफगानिस्तानमा गएर गोर्खाहरूलाई मर्न लगाइराखिएको छ, एउटा ढालको रूपमा काम गरिरहेको छ। फ्रन्टलाइन हरेक युद्धको अग्रमोर्चामा चाहिँ युद्धको मोर्चाको अग्रपन्थीमा गोर्खालाई राखेर चाहिँ अब गरिराखेको अवस्था छ। त्यसो भएको हुनाले अहिले गोर्खा भर्तीको वैधताको विषयमा हामीले सवाल उठाएका छौँ। त्यो यदि वैधानिक ढङ्गले गइएको हो भने हामीलाई दुई किन के अरे एउटै सेनामा दुई किसिमको नीति अप्नाएर गोर्खालाई अर्कै किसिमको स्यालेरी सेवा सुविधा अनि ब्रिटिसलाई अर्कै किसिमको दिइराखेको अवस्था छ। वैधानिक हो भने त्यो हुनु भएन, अवैधानिक हो भने ब्रिगेडको गोर्खा चाहिँ हाम्रो भनाइमा चाहिँ अवैधानिक हो। त्यो ब्रिगेडको गोर्खाहरूले चाहिँ अवैधानिक संस्थाले कुनै पनि नेपालको मित्र राष्ट्रसँग चाहिँ दोस्रो मुलुकसँग चाहिँ हामीले लडाउनु पाइएन भन्ने खालको हाम्रो माग छ। त्यसो भएको हुनाले यी पाँचवटा अनेक अरू 15वटा हाम्रा बुँदाहरू छन्, त्यो चाहिँ व्यवहारिक पक्षमा कुटनीतिक पहलद्वारा नै समाधान हुने पक्ष छ।
हजुर।
अर्को 28 दिन र 90 दिनको कुरा छ प्रधानमन्त्रीज्यू। के अरे अहिले हाम्रा भेटरेनहरू जो छन् उनीहरू चाहिँ हिजोसम्म 90 दिन छुट्टी लिएर यहाँ नेपालमा आउँथे, तर अहिले बेलायत सरकारले नयाँ नीति ल्याएर चाहिँ 28 दिनमा झारिदियो। किन भन्दाखेरि चाहिँ नेपालको भौगोलिक कारणले गर्दाखेरि, राजनीतिक हिसाबले गर्दाखेरि, प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि अब सबै मान्छे सहरी क्षेत्रमा सुविधा भएको ठाउँमा छैन, गाउँघरमा जानुपर्छ, खोलाबारी भत्किएर चाहिँ यातायात चलिरहेको हुँदैन। त्यसो भएको हुनाले अहिले 28 दिनमा आएर आफ्नो धर्म संस्कार संस्कृति अनुसार कुनै कामकाजहरू गर्न पाएनन्। किनभने यहाँ आइसकेपछि काठमाडौँ ओर्लेपछि गाउँघर जानलाई 6-6 दिन लाग्छ, फेरि 6-6 दिनमा यहाँ आइपुग्नुपर्छ भने 12-15 दिनमा उनीहरूको काम केही पनि भएन। गर्दाखेरि अत्यन्तै पीडा र टेन्सनमा अथवा मानसिक तनावमा अहिले वृद्ध वृद्धहरू छन्। त्यसो भएको हुनाले यो के अरे यहाँ पनि हामीले राम्ररी मेन्सन गरेका छौँ।
उल्लेख गर्नुभयो। ल ल ल, दिनुहोस्।
हजुर, त्यसो भएको हुनाले हजुरलाई अहिले यी कुराहरूमा नेपाल सरकारको तर्फबाट चाहिँ एउटा हजुर चाहिँ एउटा भनौँ न न्यायको पक्षधर, न्यायको लागि क्रान्ति गरेर सर्वोच्च नेताको रूपमा हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुहुन्छ। यति बेला तपाईँको प्रधानमन्त्रीत्व कालमा यी कुराहरूलाई चाहिँ सुनवाई गरिएको खण्डमा वास्तवमै इतिहासमा नेपालको प्रधानमन्त्रीहरूलाई हामीले धेरै भेटिसक्यौँ, तर यो कामहरू अलिकति नभइरहेको हुनाले हामी ठुलो आशा र भरोसाको साथ हजुरकोमा यहाँ आइपुगेका छौँ। यसको निम्ति समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, ठिक छ,
हजुरको व्यस्त समय।
ल धन्यवाद।
हजुर, अनि हजुर
अब तपाईँले अहिले जति कुरा राख्नुभयो संक्षिप्तमा राख्नुभयो, तर पनि चाहिँ कुरा बुझिने गरी नै राख्नुभयो।
एकदमै संक्षिप्त, हजुरलाई बिजी भएर। हजुर
अब नेपाल राष्ट्रको स्वाभिमानको पक्षमा होइन, नेपाल राष्ट्रको हितको पक्षमा अनि जनताको पनि आर्थिक हितको पक्षमा तपाईँले राखेको, चाहे सिङ्गापुरसँग सम्बन्धित कुरा होस् या ब्रुनाईसँग सम्बन्धित कुरा होस् या त्रिपक्षीय सन्धि भनिएको सन्दर्भको कुरा होस्, यी सबै महत्त्वपूर्ण छन्।
हजुर हजुर हजुर
र तपाईँले फेरि हाम्रो पार्टी र म माथि चाहिँ भरोसा राखेर
सबैको आउने गरेको
हजुर
जे कुरा भन्नुभएको छ यो डकुमेन्ट म सबै हेर्छु र यसलाई अगाडि बढाउन, तपाईँहरूको चाहिँ डिमान्ड फुलफिल गर्नको निम्ति अगाडि बढाउन मेरो तर्फबाट पुरै पहल हुन्छ।
हजुर हजुर हजुर
त्यही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु है। धन्यवाद।
मलाई एक सेकेन्ड समय दिनु होला न सर, के अरे समय प्रधानमन्त्रीसँग रहर लागेको छ फोटो खिच्न।
फोटो खिच्ने ल
हजुर हजुर ए हजुर।